र म नेपाल सरकारलाई म फेरि पनि भन्न चाहन्छु कि तपाईहरूले चाँडै नै यो जहाँबाट यस्तो कुराहरू यो मिडियामा अफवाह फैलाउने, कसैले केही सानो स्वार्थमा केही बोलिदिने, जथाभावी गरिदिने, यस्ता व्यक्तिहरूलाई पक्रेर तुरुन्त चाहिँ कानुनी दायरामा ल्याएर उहाँहरूको छानबिन गर्नुहोस् र त्यो निराकरणतिर लाग्नुहोस् राज्यले, नत्र भने भोलि राज्यले पनि यसमा चाहिँ नि धेरै ठुलो चाहिँ नि परिस्थितिलाई बेहोर्नुपर्ने हुन जान्छ। त्यति भन्दै म आफ्नो वाणीलाई
एउटा सानो प्रश्न राखेको गुरु, जस्तै आज हामीलाई एउटा खुसी पनि लागेको छ, हिन्दू धर्म, हिन्दू गुरुहरू र बौद्ध गुरु दुवैजना यहाँ हुनुहुन्छ। नेपालमा को धर्म संस्कार संस्कृतिलाई बचाउनको लागि जबसम्म हिन्दू र बौद्ध गुरुहरू एक ठाउँमा आउनुहुन्न तबसम्म असम्भवै जस्तो छ। एउटा कित्ताकाट र विभाजनको एउटा देखिन्छ बाहिर हेर्दाखेरि, बौद्धले बौद्ध राष्ट्र हुनुपर्छ, हिन्दूले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छ। तर समग्र रूपमा यदि तपाईँहरू हुनु भएन भने न बौद्धको संस्कार संस्कृति बच्नेछ न त हिन्दूको बच्नेछ। तर तपाईँहरू एउटा सम्मेलन अथवा तपाईँहरू एउटा चाहिँ अभियान कहिले चाहिँ एकै ठाउँमा गर्नुहुन्छ यसरी नै?
हामी यो सुरुवात भयो, हामी सुरुवात गरिराखेका छौँ। र म हजुरहरूलाई के भन्छु भने यहाँ हिन्दू मात्रै, किराँत मात्रै, बौद्ध मात्रै भनेर हामी एक आपसमा हाम्रो विवाद छैन। धर्म धर्म बिचमा पनि गएर खलल पुर्याउने काम एउटा मिडियाको सञ्जालबाट र विभिन्न व्यक्तिहरूलाई प्रयोग गरेर यो किसिमको चाहिँ नि अफवाह फैल्याउने काम भइरहेको छ। मनन गर्नुहोस्, एउटा गुम्बामा ध्यान गरेर शान्तिमा रमेर शान्तिको आनन्दमा परमानन्द भएर बस्ने, ध्यान गरेर बस्ने त्यस्ता लामा गुरुहरू र गुम्बाभित्र हुने जुन कार्य, त्यो ध्यान योग जुन म अनुभव गर्छु, म बच्चैदेखि मैले, मेरो मित बुवा पनि लामा हुनुहुन्थ्यो बारा जिल्लामा, मैले बच्चैदेखि धेरै कुराहरू त्यहाँभित्र बुझेको छु। हामी दसैँको बेलामा अहिंसाको लागि थुक पनि ननिलिकन व्रत बस्थ्यौँ है, बोल्न पनि नमिल्ने। त्यसरी हाम्रो यो नङ र मासुको जस्तो सम्बन्ध छ हिन्दू र बौद्धको भनेको, यो प्राचीन समयदेखि हो। यो सम्बन्ध हाम्रो नङ मासुको जस्तो सम्बन्ध छ, त्यस्तो सम्बन्ध हाम्रो हिन्दू परम्परा र बौद्ध परम्परामा छ। त्यसैले यो हामीहरू बिचमा एउटा धार्मिक विषयलाई मतलब यो खलल पुर्याउने जस्तो यो अहिले मिडियामा आइरहेको मैले देखेको छु। र म के भन्न चाहन्छु भने नेपालमा यदि प्रशासन प्रणाली, राज्य प्रणाली व्यवस्थित छ भने उहाँहरूले जहाँबाट यो कुराहरू आइराखेको छ, जसले यो बोलिराख्नु भएको छ, उहाँहरूलाई तुरुन्त पक्रेर यसमा छानबिन गरेर यदि त्यस्तो लगाउनु भएको आरोप हो भने कुन ठाउँमा कसरी के प्रमाण त्यो आधारसहित उहाँहरूलाई चाहिँ नि कटघेरामा प्रशासनले ल्याएर चाहिँ त्यसको निगरानी थालियोस्, नत्र यसले भोलि एउटा धार्मिक एउटा आस्थामा एउटा यो दब्बा लगाउने, धार्मिक हिंसा भड्काउने, धार्मिक अफवाह फैलाउने, एक आपसमा मिलेर बसेको हाम्रो धार्मिक समाजलाई एकदमै यो विखण्डन गर्ने खालको खेल यो हुँदैछ जस्तो लाग्छ। यो भगवान बुद्ध जन्मेको भूमि हो। यहाँ हामी सदियौँ कालदेखि हिन्दू, बौद्ध, किराँत हामी सबै यो सनातनीहरू मिलेर बसेको देश हो। अझ त्यति मात्रै नभनौँ, हामी मुस्लिम अनि क्रिस्चियन जो शान्तिको लागि, जो देश र धर्मको लागि उहाँहरू हुनुहुन्छ, उहाँहरूसहित हामी सबै धर्म भनेकै हामी सबै एक आपसमा मेलमिलापको चाहिँ एउटा त्यो एउटा रहेको ठाउँमा यहाँ चाहिँ अब केही देशमा आतङ्क मचाउन चाहनेहरूले अरू केही स्वार्थ पुरा नभएपछि अब यो धार्मिक समाजलाई छुन खोजिराखेको छ। हामी सजग हुनुपर्छ। हामी धर्मगुरुहरू, हामी बौद्ध गुरु, लामा गुरुहरू, हामी विभिन्न धर्मका आस्थाका चाहिँ अगाडि अग्रपङ्क्तिमा बसेका हामी गुरुहरूले एक ठाउँमा बसेर हामीहरूले हातमा हात मिलाएर हामीहरूले यो समस्याको निराकरण गर्नतिर हामी एकजुट भएर लाग्नुपर्छ। र म यति भन्दै यो अगाडिको समय हाम्रा अग्रज गुरुहरू हुनुहुन्छ यहाँ, यसै गरी हाम्रो लामा गुरु हुनुहुन्छ, हाम्रो पुष्पराज गुरुजी हुनुहुन्छ, मोहन लामा गुरुजी हुनुहुन्छ, अभिषेक जोशीजी पनि हुनुहुन्छ, उहाँहरूको पनि भनाइ आउँदैछ। र हामीहरूको सदैव हामी जति बेला पनि हाम्रो यो सम्बन्ध, हाम्रो धार्मिक सहिष्णुता र बौद्ध धर्ममाथि यो अफवाह फैलाएको विषयमा हामी एकदमै चिन्तित भएर अहिले यो कार्यमा हामी जुटेका छौँ। र आगामी कार्यक्रममा पनि जहाँ पनि हामी एक ठाउँमा बसेर यो समस्यालाई हल गर्दै यो नेपाल बुद्ध जन्मेको शान्ति राष्ट्रलाई हामी शान्ति नै राखिराख्नुपर्छ। किनभने धार्मिक विषय भनेको संवेदनशील विषय हो, यसमा कसैले पनि यस्तो अफवाह फैलाउने काम नगरौँ। अभिवादन टक्र्याउन चाहन्छु। र आज यो अचानक हामी धर्मगुरुहरू एकै ठाउँमा आएर यो पत्रकार सम्मेलनको कार्यक्रमको यो परिस्थिति बन्न गएको छ।
कि यहाँ भगवान बुद्ध जन्मिनु भएको देश भनेर विश्वमा चिनिन्छ, the light of the Asia भनेर हामीले बच्चैदेखि अध्ययन गर्दै आएको र भगवान बुद्ध जन्मिनु भएको यस्तो पवित्र भूमिमा र यहाँ गुम्बाहरू, चैत्यहरू र मठ मन्दिरहरू जो साधना गर्ने र ध्यान गर्ने र भक्तिभाव र आफ्नो जीवन उद्धारको चाहिँ नि एउटा केन्द्रबिन्दु मानेर हामी आज समाजमा ठाउँ ठाउँमा यस्ता वस्तुहरूको संरक्षणमा हामी जुटिराखेका छौँ। त्यसमा पनि आज एउटा कस्तो विषयहरू सुन्न परिराखेको छ भने एउटा सङ्गीन आरोप हो यो कि गुम्बाहरूमा चाहिँ यस्तरी हात हतियार राखेको छ भनेर अफवाह तरिकाले चाहिँ बोल्ने, मिडियामा जथाभावी बोलेर एउटा धार्मिक सहिष्णुतामाथि खलल पुर्याउने काम र यहाँ र म नेपाल सरकारलाई म फेरि पनि भन्न चाहन्छु कि तपाईँहरूले चाँडै नै यो जहाँबाट यस्तो कुराहरू यो मिडियामा अफवाह फैलाउने, कसैले केही सानो स्वार्थमा केही बोलिदिने, जथाभावी गरिदिने यस्ता व्यक्तिहरूलाई पक्रेर तुरुन्त चाहिँ कानुनी दायरामा ल्याएर उहाँहरूको छानबिन गर्नुहोस् र त्यो निराकरणतिर लाग्नुहोस् राज्यले, नत्र भने भोलि राज्यले पनि यसमा चाहिँ नि धेरै ठुलो चाहिँ नि परिस्थितिलाई बेहोर्नुपर्ने हुन जान्छ। त्यति भन्दै म आफ्नो वाणीलाई
एउटा सानो प्रश्न राखेको गुरु, जस्तै आज हामीलाई एउटा खुसी पनि लागेको छ, हिन्दू धर्म, हिन्दू गुरुहरू र बौद्ध गुरु दुवैजना यहाँ हुनुहुन्छ। नेपालमा को धर्म संस्कार संस्कृतिलाई बचाउनको लागि जबसम्म हिन्दू र बौद्ध गुरुहरू एक ठाउँमा आउनुहुन्न तबसम्म असम्भवै जस्तो छ। एउटा कित्ताकाट र विभाजनको एउटा देखिन्छ बाहिर हेर्दाखेरि, बौद्धले बौद्ध राष्ट्र हुनुपर्छ, हिन्दूले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छ। तर समग्र रूपमा यदि तपाईँहरू हुनु भएन भने न बौद्धको संस्कार संस्कृति बच्नेछ न त हिन्दूको बच्नेछ। तर तपाईँहरू एउटा सम्मेलन अथवा तपाईँहरू एउटा चाहिँ अभियान कहिले चाहिँ एकै ठाउँमा गर्नुहुन्छ यसरी नै?
हामी यो सुरुवात भयो, हामी सुरुवात गरिराखेका छौँ। र म हजुरहरूलाई के भन्छु भने यहाँ हिन्दू मात्रै, किराँत मात्रै, बौद्ध मात्रै भनेर हामी एक आपसमा हाम्रो विवाद छैन। हाम्रो सनातन जो हो, आदिकालदेखि यो नेपालको भूमिले पैदा गरेको यो संस्कृति, संस्कार, परम्परा, सनातन धर्म जो हो, यसको संरक्षणको लागि र सनातनको सधैँ सापेक्षता रहनको लागि हामी सबै एक ठाउँमा भएर अब हामी आजैबाट हामी सुरु भइसकेका छौँ। हामी एकै ठाउँमा आगामी दिनहरूमा विभिन्न यस्ता कार्यक्रमहरू लिएर पनि हामी अगाडि आउनेछौँ। यति भन्दै म आफ्नो वाणी विराम गर्छु। जय श्री हरि।